लागि।
रमाइलो होइन?
रमाइलो, हल्का रमाइलो।
होइन, 4 गते आउँदै हुन्छ नि त श्रमदाताहरू, एउटा चाहिँ डिक्कीमा हालेर लिएर आउँ नि त।
ए हो, अँ। त्यो पनि
कालो बङ्गुर
हो, एकदम।
राम्रो कुरा हो।
त्यो ल्याएर एक दुई दिनभित्रमा त्यो पनि व्यवस्था हुन्छ।
भनेपछि
र जति पनि हाम्रो श्रमदाताज्यूहरूले पठाइदिएको होइन, खाना च्याङ्रा खाजा होइन, खानाको लागि पठाइदिएको चाहिँ
रमाउनु फेरि पठाउन आँट्नु भएको छ। फेरि यहाँ ट्विनबाट चाहिँ गिटीको बोरामा लोड गरिरहेको छ, त्यहाँनिर बाँधिरहेको छ। अब फेरि आयो, जानकारी गराउनुहोस् न।
कामको बारेमा भन्दाखेरि समग्रमा हामी निकै अगाडि बढिसकेको अवस्था छ होइन।
हजुर
हाम्रो लट्ठा मेन चिजहरू, लट्ठाहरू, बुल्डोजरहरू, हाम्रो यो सबै आइटम इक्विपमेन्टहरू सबै साइडमा आइसकेको छ होइन।
हजुर, नमस्ते सम्पूर्ण दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु। अहिले चाहिँ म झोलुङ्गे पुल बन्ने काठे पुलदेखि ठ्याक्कै 300 मिटर मात्रै लगभग तल झोलुङ्गे पुलमा यसरी काम भइरहेको छ। ल हेर्नुहोस्, अहिलेसम्मको प्रगति उन्नति।
यो मेसिन जेनेरेटरमा मोबिल कति छ हेर्नु होइन, मोबिल नभए
ल हेर्नुहोस्, यहाँ माथि जग वाल मारामै हुनुहुन्छ।
आराम छ।
के छ सर आजको कामको बारेमा जानकारी गराउनुहोस् न, के कामहरू भइरहेको छ?
आज फेरि वाल नै उठाउने हो।
त्यहाँ पारीबाट यहाँसम्म ल्याएछ, अब त्यहाँबाट फेरि डोकोमा हालेर अनि फेरि यहाँनिर आउने भनेर।
ए आउने काम चाहिँ तपाईँको?
हजुर।
ओहो, आज त तपाईँको त खतरा। नमस्ते सम्पूर्ण दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु। अहिले चाहिँ म झोलुङ्गे पुल बन्ने काठे पुलदेखि ठ्याक्कै 300 मिटर मात्रै लगभग तल चाहिँ यहाँनिर झोलुङ्गे पुल बन्दैछ र झोलुङ्गे पुलको लागि चाहिँ अहिले श्रमदाताहरू चाहिँ यहाँनिर धमाधम काम गरिरहनु भएको छ भने हाम्रो सोनाम सरले चाहिँ गिटी डोकोमा लाएर ल्याउँदै हुनुहुन्छ, यसरी ल्याउँदै हुनुहुन्छ उहाँले। ल हेर्नुहोस्, गिटी डोकोमा हालेर चाहिँ ल्याउँदै हुनुहुन्छ भने धमाधम काम भइरहेको छ, हामी देख्न सक्छौँ। ल यसरी चाहिँ अहिले हामी देख्न सक्छौँ है। ल म तपाईँलाई सबै सबै देखाउँछु। यहाँ माथि काम ढलाइहरू भइरहेको छ, मसलाहरू बनाउने कामहरू पनि धमाधम भइरहेको छ। ल हेर्नुहोस् है, गजबले काम भइरहेको छ। ल हेर्नुहोस्, हाम्रो सोनाम सरले यहाँनिर गिटी तल भिरबाट ल्याएर चाहिँ यहाँनिर बिसाउनु भएको छ। ल हेर्नुहोस्, यसरी चाहिँ काम भइरहेको छ गजबले। ल हेर्नुहोस् है, गिटी बहादुर के के बहादुरहरू भइरहेको छ यहाँनिर होइन, बुढा बहादुर के हो के हो यहाँनिर श्रमदाताहरू हेर्नुहोस्, खतरासँगले काम भइरहेको छ। ल हेर्नुहोस्, म तपाईँलाई देखाइरहेको छु, काम एकदमै युद्ध स्तरमा फास्ट ट्र्याकमा बनिरहेको छ। यहाँनिर मसला बनाउने काम पनि भइरहेको छ। ल हेर्नुहोस्, धमाधम पछाडिपट्टि काम भइरहेको छ। ल हेर्नुहोस् है, म तपाईँलाई देखाइरहेको छु, मसला बनाउने कामहरू भइरहेको छ।
मसला एकदम A1 बन्दैछ यहाँ।
युवा शक्ति जागेको छ यहाँनिर। हेर्नुहोस्, देश बनाउनको लागि युवाहरू जागिसकेको छ। दार्चुला दुमलिङको यो तपाईँको झोलङ्गे पुलमा यसरी काम भइरहेको छ। ल हेर्नुहोस्, अहिलेसम्मको प्रगति उन्नति।
यो मेसिन जेनेरेटरमा मोबिल कति छ हेर्नु होइन, मोबिल नभए।
ल हेर्नुहोस्, यहाँ माथि जग वाल माथिसम्म उठिसकेको छ, म तपाईँलाई देखाइरहेको छु। हेर्नुहोस् है, यसरी चाहिँ मसला बनाउने कामहरू हुँदैछ। ल हेर्नुहोस्, धमाधम काम भइरहेको छ। ल हेर्नुहोस् है, यहाँ हाम्रो मिस्त्रीजी हुनुहुन्छ यहाँनिर। ल हेर्नुहोस्, काम गर्दै हुनुहुन्छ, धमाधम काम गर्दै हुनुहुन्छ। सर नमस्कार है, आरामै हुनुहुन्छ?
नमस्कार सर, नमस्कार। आराम सर।
के छ सर आजको कामको बारेमा जानकारी गराउनुहोस् न, के कामहरू भइरहेको छ?
आज फेरि वाल नै उठाउने हो।
वाल नै उठाउने काम हुँदैछ
यो आज 1 मिटरसम्म वाल उठाउने कार्यक्रम छ, प्रोग्राम। यो उठाइसकेपछि
भनेपछि अहिले एक चरणको सकिएको हो।
हजुर, अब यस यहाँदेखि हजुर यो माथि वाल लाग्छ।
अब यो माथि फेरि ढुङ्गा वाल लाग्छ, फेरि वाल लाग्छ है।
हजुर,
आज के छ, यो सबै सकिन्छ आज?
आज यो वाललाई फिनिस गर्ने
फिनिस गर्ने चाहिँ तपाईँहरूको योजना छ होइन?
योजना छ। हजुर,
अनि त्यस पछाडिको सकिसक्यो,
होइन पछाडि त अब लट्ठा राखिन्छ, लट्ठा
लट्ठा मात्रै बाँकी, अरू जे होस् वालहरू चाहिँ सकियो नि होइन?
अनि लट्ठा राखेपछि जति काम गर्नुपर्छ त्यसपछि हुन्छ।
यहाँ अनि सकिन्छ। अनि पारिपट्टिको होला फेरि, पारिपट्टिको यहाँ यो पहिला लट्ठा बान्नुहुन्छ कि पर गएर जगवाल उठाउनुहुन्छ?
हजुर, यहाँ सिध्याएर पारी होइन, अगाडि यहाँ लट्ठा रोक्ने, अब इन्जिनियर हजुर
ए भनेपछि एक साइडको सकेर मात्रै अर्को साइड तपाईँहरू जानुहुन्छ।
लट्ठा राख्ने जुन फलामहरू हुन्छन् नि तिनीहरू सेट गर्ने होला। मलाई त अब त्यतिको यो पुलमा काम गरेको छैन, मलाई अनुभव पनि छैन।
इन्जिनियरले जे भन्नुहुन्छ।
अब इन्जिनियरको परामर्श अनुसार नै काम हुन्छ।
हजुर हजुर। ए ल हस्, धन्यवाद जानकारीको लागि। तपाईँको नाम भनिदिनुहोस्।
केदार रावत।
ल केदार रावत हुनुहुन्छ। म उहाँलाई मजाले चिन्छु, तर दर्शकहरूले पनि चिन्नु पर्यो भनेर उहाँको नाम मैले सोधेको छु। ल गजबको हुनुहुन्छ, राम्रो मान्छे हुनुहुन्छ। ल धन्यवाद।
कहिलेकाहीँ त्यो हुँदाखेरि त होइन आइहाल्छ नि, एउटा मजा
यसरी चाहिँ ट्विन मार्फत चाहिँ गिटी बोरामा चाहिँ यसरी पठाइँदैछ। ल हेर्नुहोस् है, ओहो खतरा भइरहेको छ।
दिनुभएको
ल हेर्नुहोस् अहिलेसम्मको कामहरू।
छानी छानी
यहाँनिर यसरी ढुङ्गा यो खोलाबाट ओसारिएको भने यहाँनिर बालुवा पनि खोलाबाट हो र कामहरू यसरी भइरहेको छ। ल हेर्नुहोस् धमाधम भइरहेको छ।
तल अब यो पनि हामी लिएर व्यवस्था गरिहाल्छौँ।
होइन, 3-4 महिना खुवाउनु त भरानबाटै ल्याउनुपर्छ कि एउटा पाल्नको लागि।
हो रमाइलो होइन?
रमाइलो, हल्का रमाइलो।
होइन 4 गते आउँदै हुन्छ नि त श्रमदाताहरू, एउटा चाहिँ डिक्कीमा हालेर लिएर आउँ त।
ए हो, अँ त्यो पनि राम्रो कुरा
कालो बङ्गुर।
हो एकदम एकदम।
हो।
ल यसरी चाहिँ नबिन सर के हो कालो बङ्गुर ल्याउने कुरो आउँदैछ त, के जोक मात्रै कि साँच्चैकै हो?
ल हजुर सर, कालो बङ्गुर खानुपर्छ सर? होइन एकदमै म यहाँ कन्ट्याक्ट गरिरहेको छु होइन।
हो
कालो बङ्गुर यहाँ सुनसेरा भन्ने यहाँबाट लगभग 5 घन्टा जति हिँडेर जानुपर्छ होइन, 4-5 घन्टा।
ए
त्यो ठाउँमा चाहिँ एउटा कालो बङ्गुर छ अरे भन्ने सुनेको छ होइन।
दाताले चाहिँ जसरी भए पनि होइन हाम्रो श्रमदाताहरूलाई चाहिँ बङ्गुर खुवाउनुहोस्, च्याङ्रा खुवाउनुहोस् भनेर चाहिँ पैसा पठाएको जो गरिदिनु भएको छ होइन, तपाईँले म्यानेज गरिदिएर खुवाउनुहुन्छ।
हो हजुर, जो हो हो हो
अब
खुवाउँछु एकदमै। हाम्रो दाताहरूले च्याङ्रा खुवाउनु, च्याङ्रा खुवाउनु भनेर पठाउनुहुन्छ, विशेष गरेर च्याङ्रा।
जे भन्नुहुन्छ त्यही खुवाउ। च्याङ्रा
तर हामी चाहिँ च्याङ्रा धेरैभन्दा धेरै खाइसक्यौँ है। यहाँ फेरि च्याङ्रा मात्रै पाउँदो रहेछ यहाँनिर, यो ठाउँमा च्याङ्रा र खसी होइन।
त्यो भएर
अनि अब हामी एउटा चाहिँ होइन अब चाहिँ पूर्वेली मात्रै नभएर विशेष गरेर सबै 77 जिल्लाको चाहिँ हामी श्रमदाता जोडिने क्रम त जारी छ, तर अलिक बढी मात्रामा चाहिँ हामी पूर्वेलीहरू छौँ। अनि सुँगुर बङ्गुर चाहिँ हामीलाई चाहिँ एउटा चाहिँ कस्तो भने तिर्सना लागिसक्यो क्या बङ्गुरको, सबै श्रमदाताले सोध्दै हुनुहुन्छ क्या बङ्गुर खानु पाइँदैन भनेर।
खुब रुचाउँछन् होइन।
अनि अस्ति एकलट त हामीले इन्डियाबाट लिएर पनि खुवायौँ होइन, तर त्यो इन्डियाबाट लिएको बङ्गुर चाहिँ त्यस्तो टेस्टी भएन।
भएन
त्यो कारणले गर्दाखेरि अब चाहिँ यहाँ एउटा यहाँ यहीँकै लोकल छ अरे पालेको होइन सुँगुर, त्यो चाहिँ होइन म कन्ट्याक्ट गर्दैछु, त्यो ल्याएर 1-2 दिनभित्रमा त्यो पनि व्यवस्था हुन्छ।
यहाँकै लोकल हजुर। भनेपछि
र जति पनि हाम्रो श्रमदाताज्यूहरूले पठाइदिएको होइन खाना च्याङ्रा खाजा होइन, खानाको लागि पठाइदिएको चाहिँ पैसा छ होइन, त्यो पैसाको हाम्रो श्रमदाताज्यूहरूले के खान चाहनुहुन्छ, उहाँहरूको इच्छा अनुसार लोकल कुखुरा, च्याङ्रा, खसी होइन सुँगुर के खान चाहनुहुन्छ, उहाँहरूको चाहना अनुसार हामी चाहिँ होइन व्यवस्थापन मैले विशेष गरेर मै छु अहिले होइन यो डिपार्टमा, विशेष गरेर मैले नै हो हेर्ने हो होइन, अहिले हेरिरहेको छु।
रमाउनु उहाँहरूको इच्छा अनुसार चाहिँ तपाईँले व्यवस्थापन गरिदिनुहुन्छ।
उहाँहरूको चाहना इच्छा अनुसार म चाहिँ होइन त्यो चाहिँ ल्याएर किनेर ल्याएर उहाँहरूलाई खुवाउने मेरो काम हो, म त्यो पुरा गर्छु।
त्यो जुन छ नि सर, यो च्याङ्रा कुखुराहरू जुन ल्याइन्छ त्यो कोष पुलको कोषकोबाट हो कि अलग्गै पठाएको दाताहरूको?
हजुर सर, हजुर।
त्यो प्रश्न पारिदिनु न हजुर।
छैन छैन, अहिले हामीले यो कुलको पैसा हामीले यो के अरे च्याङ्रा र खसी जस्तो भनौँ न कुखुराहरूको लागि एक पैसा पनि अहिले तत्काल मैले सुरु गरेपछि मैले चाहिँ 1 रुपियाँ युज गरेको छुइनँ।
अँ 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 जिम्मा लिएपछि हजुर हो।
त्यो मैले जिम्मा लिइसकेपछि 1 रुपियाँ युज गरेको छुइनँ, किनभने दाताहरूले हामीलाई दिनुभएको छ खुवाइदिनु है भनेर होइन, अझै पनि लाइनमा हुनुहुन्छ होइन, पैसै स्टक छ होइन, अब यो खुवाउँदै टाइम लाग्छ मलाई होइन।
दाताहरूले हो अँ हो हो अन्त अँ हो
त्यसले गर्दाखेरि यो भोलिको दिनमा दाताहरूले दिएको पैसा सकियो भने त होइन हामीले चलाउनै पर्छ बाध्यताले।
अँ
हाम्रो श्रमदाताहरूले यति के अरे हार्ड परिश्रम गरिराख्नु भएको छ, ढुङ्गा उठाउनेदेखि लिएर होइन गिटी बोक्नेदेखि लिएर विभिन्न ढुङ्गा फोर्ने यति कठोर परिश्रम श्रमदान गरिराख्नु भएको छ।
हजुर हजुर
त्यो कारणले गर्दाखेरि उहाँहरूलाई हामीले खुवाउनै पर्छ मासु होइन, खुवाउनै पर्छ।
अँ अँ पक्कै पनि
दाताले पठाएको छैन सबै पैसा भनेर यतिकै छोड्नु मिल्दैन।
मिलेन हो।
त्यो अवस्था आयो, त्यो अवस्था पुग्यो भने होइन सोचौँला, तर अहिले हामीसँग पैसा स्टक छ होइन, दाताहरूले दिइराख्नु भएको छ पैसा, त्यही भित्रबाट चाहिँ हामीले यो मैले चाहिँ यो म्यानेज गरिरहेको छु अहिले।
ए हजुर, हस्, जानकारीको लागि धन्यवाद नबिन सर, एडमिन मेनेजर लगायत दुई तिनवटा जिम्मेवारी उहाँको छ।
हस्, thank you.
र अझै पनि यहाँनिर ल हेर्नुहोस्, फेरि फेरि पठाउन आँट्नु भएको छ। फेरि यहाँ ट्विनबाट चाहिँ गिटीको बोरामा लोड गरिरहेको छ, त्यहाँनिर बाँधिरहेको छ। अब फेरि आयो सर, यो जिम्मेवारी ठुलो जिम्मा लिएपछि त काम पनि धेरै हुँदो रहेछ।
हजुर,
के हो, कहिले डोको बोक्ने, कहिले बोरा बोक्ने, कहिले गिटी बोक्ने, के हो? तपाईँको त निकै डटफट देखिरहेको छु त।
यो
डटफटै भन्नु पर्यो, समयको माग।
उहाँको त यो आज दोहोरा बहादुर हुनुभएछ ल
आज
आज बोरा बहादुर।
तपाईँको जिम्मा।
हजुर
ओहो
हामी डोके बहादुरदेखि बोरे बहादुरमा आयौँ, हामी चाहिँ बेल्चे बहादुरमा
ल,
हजुर, अब स्क्रिप्ट कथाले के भनेको छ त्यही अनुसारको।
छौँ आज।
त्यही अनुसार ढल्नु पर्यो होइन?
हजुर, त्यही अनुसारको।
ल हेर्नुहोस्।
अब यहाँ, अब त्यहाँ पारीबाट यहाँसम्म ल्याएछ, अब त्यहाँबाट फेरि डोकोमा हालेर अनि फेरि यहाँनिर आउने भनेर।
ए आउने काम चाहिँ तपाईँको।
हजुर,
ओहो, आज त तपाईँको त खतरा काम हुँदैछ। ओहो, ए ल गयो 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 गयो।
स्पिड भएछ।
आमामामा, यति स्पिडमा आउँदो रहेछ है सर।
हो,
यो ब्रेक बिनाको गाडी रहेछ होइन?
ब्रेक बिनाको गाडी। हजुर,
ब्रेक बिनाको गाडी आउँदो रहेछ त्यसरी सर।
भनिदिनु होला त्यहाँ नम्बरी साहबलाई, त्यहाँ स्पिड अलिक बढी भएछ।
अलि धेरै च्याङ्राहरू धेरै खानुभयो जस्तो छ, पावर बढी भयो होइन?
हो ज्यू।
ल हेर्नुहोस्, यसरी चाहिँ अझै फेरि अर्को आउँदैछ। ल हेर्नुहोस्, ल हेर्नुहोस् है, यसरी चाहिँ काम भइरहेको छ। ल धमाधम यहाँ तल ल के भयो, यहाँ तल के भयो, ढ्याङढ्याङ र डुङडुङ। ओहो, ल हेर्नुहोस् है, यसरी काम हुँदैछ। गिटी पारीबाट चाहिँ ट्विन मार्फत चाहिँ, ट्विनको घिर्लिङ मार्फत चाहिँ यसरी गिटीहरू पठाइरहनु भएको छ। ल हेर्नुहोस् है, तपाईँ व्यस्त हुनुहुन्छ तर व्यस्तको बावजुद पनि 2 मिनट समय लिए।
हजुर,
के छ सर आजको कामको बारेमा ठ्याक्कै विस्तृत जानकारी गराउनुहोस् न।
हाम्रो कामको बारेमा भन्दाखेरि समग्रमा हामी निकै अगाडि बढिसकेको अवस्था छ होइन।
हजुर
हाम्रो लट्ठा मेन चिजहरू, लट्ठाहरू, बुल्डिङ्सहरू, हाम्रो यो सबै आइटम, इक्विपमेन्टहरू सबै साइडमा आइसकेको छ होइन।
हजुर
चिनाइ पनि लगभग हाम्रो यो 1.5 मिटरसम्म भइसकेको छ होइन। अब आधा मिटर चिनाइ गर्नुपर्ने छ।
हजुर।
आधा मिटर चिनाइ भएपछि हामी यो 4-10 इन्ची, 10 इन्चीको होइन, 4 इन्ची वालमा कङ्क्रिट गर्छौँ होइन हामी।
हो हो।
त्यसपछि हामी यो यालबारहरू सकिन्छ, त्यो राखेर हामी बिमाको काम सुरु गर्छौँ अनि पछाडि ढलान पनि गर्छौँ।
ए पछाडिको जुन
अहिले हामी मान्छे थोरै छौँ, मान्छेहरू अहिले कोही घर जानुभएको छ होइन। अब हाम्रो 40 टोली आउँछ होइन, उहाँहरू आएपछि हामी गरिहाल्छौँ।
हो। भनेपछि तपाईँहरूले वान साइडको कम्प्लिट गरेपछि मात्रै दोस्रो साइडतिर जानुहुन्छ।
हामीसँग अहिले मिस्त्रीको कमी भएर पनि हो, जनशक्ति कमी भयो, अहिले घट्यौँ हामी होइन, घटेर घटेर कम भएर
जनशक्ति पनि अलिक कम छ होइन, मिस्त्रीहरू पनि कम भएकोले गर्दा वान साइड कम्प्लिट गर्ने अनि दोस्रो साइड जानुहुन्छ होइन?
गर्ने अनि त्यस्तै भएको होइन। हामी मिस्त्री पनि खोजिरहेको छौँ, मिस्त्री पनि आयो भने हामी गरेर पनि गर्छौँ।
ए भनेपछि हो
उहाँहरू त अब जङ्गल जानुहुन्छ, स्थानमा हुनुहुन्छ होइन, उहाँहरू पनि गयो भने टाइम मिस्त्री चाहियो।
चाहियो।
त्यस कारण हामी मिस्त्री पनि खोज्दैछौँ।
ए ए
जतिसक्दो हामी यसलाई यो महिना यो जेठतिर सघाउँ भन्ने लक्ष्यमा छौँ। अब 22 दिन त हाम्रो, 28 दिन त हाम्रो ढलाइ गर्नु ठाउँमा सेट गर्नु लाग्नुपर्छ होइन।
ए भनेपछि जेठभित्रमा तपाईँहरूले करिब करिब
जेठमा त करिब करिब हामी 98, 97%सम्म हामी सक्छौँ होला।
कम्प्लिट होला कि भन्ने?
हामी असारको हामी 5-7 गते हामी उद्घाटन मान्यहरू सम्पादकलाई हस्तान्तरण गर्ने लक्ष्य राखेको छौँ होइन।
जस असार मसान्तसम्म चाहिँ गर्ने काम हुन्छ है, त्यो रफ्तारमा काम गर्दै हुनुहुन्छ। हस् हस्, हो हो
म के भन्छु भने सबैले सेफ्टी भएर होइन, एकदम आफ्नो आफ्नो ठाउँमा सबै लागिराख्नुहुन्छ, सेफ्टी भएर काम गर्नु होला र अगाडि आउनु भएको लाग्नु भएको होइन, सबैहरूलाई धेरै धेरै माया छ, सम्झना छ भन्छु।
हो, ल हस्, धन्यवाद जानकारीको लागि। ल हाम्रो इन्जिनियर साहब हुनुहुन्थ्यो, उहाँले चाहिँ अत्यन्तै राम्रो काम गरिरहनु भएको छ र आफैले पनि गरिरहनु भएको छ भने यहाँ धमाधम काम भइरहेको छ। ल हेर्नुहोस् है,